नमस्ते सम्पूर्णलाई। धेरैजना गाई पालन गर्ने, भैँसी पालन गर्ने किसानहरूको जिज्ञासा भनेको चाहिँ साल अड्किने जुन समस्या छ, यो समस्यालाई कसरी समाधान गर्ने भनेर बारम्बार प्रश्न गर्नुहुन्छ। अब के छ भन्दाखेरि साल अड्किसके पछाडि हामीले जुन उपचार गर्छौँ त्यो उपचार गर्नुभन्दा पहिले साल नअड्किन दिनको लागि चाहिँ हामीले के कस्ता उपाय अपनाउने भन्ने कुरो किसानले जान्न जरुरी छ र हामीले सिकाउन जरुरी छ। जस्तै विशेष गरेर चाहिँ हामीले तिनवटा महत्त्वपूर्ण काम गर्न जरुरी छ। पहिलो दुईटा काम भनेको जब गाई गर्भवती हुन्छ त्यो भएको अवस्थामा गर्नुपर्छ भने त्यस पछाडि दुईटा काम भनेको गर्भवती भएर ब्याइसके पछाडिको अवस्थामा गर्नुपर्छ। त्यो दुईटा काम के हुन् त? गाई ब्याउनुभन्दा अगाडि हामीले गर्नुपर्ने काम। त्यसमा पहिलो नम्बरमा आउँछ तपाईँको गाई अब ब्याउन 4-5 दिन छ भन्ने जुन हामीले आकलन गर्न सक्छौँ। यो चाहिँ कतिपय किसानहरूले अनुभवका आधारमा पनि गर्न सक्नुहुन्छ, कतिपय किसानहरूले चाहिँ लक्षणका आधारमा पनि गर्न सक्नुहुन्छ र कतिपय किसानहरूले चाहिँ अभिलेखा राखेको हुन्छ कहिले जन्मिन्छ भनेर, र त्यो अनुसारले चाहिँ हामीले आकलन गर्नुपर्ने हुन्छ। यसमा विशेष गरेर हामीले तोरीको तेल 4 दिन अगाडिदेखि चाहिँ 100-100 एमएलका दरले दिनमा एकचोटि गरेर अनिवार्य रूपमा खुवाउनु जरुरी छ। यसले गर्दा दुईटा महत्त्वपूर्ण काम हुन्छ। एउटा भनेको उसले इन्स्ट्यान्ट इनर्जी पनि पाउने भयो, दोस्रो भनेको जुन बच्चा अड्किने समस्याहरू हुन्छ त्यो पनि कम्ती भएर जाने भयो, र तेस्रो भनेको चाहिँ जुन पाठेघरलाई खुम्चाउने बन्द गर्ने काम गर्छ यो तोरीको तेलले पनि यसलाई सक्रिय बनाउने भयो। र दोस्रो काम भनेको चाहिँ ब्याउनुभन्दा अथवा जुन बेला चाहिँ व्यथा लागेको अवस्था हुन्छ, यो पनि हामीले अनुभवका आधारमा पनि थाहा पाउन सक्छौँ र जो किसानले गाई पालन भैँसी पालन गरेर राख्नु भएको छ उहाँलाई यो जानकारी नै छ। यस्तो अवस्थामा चाहिँ हामीले अनिवार्य रूपमा क्याल्सियम खुवाउने 24 घन्टा अगाडि अथवा 12 घन्टा अगाडि भनौँ, विशेष गरेर जब व्यथा लागेको हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ हामीले क्याल्सिमस्ट जेल जस्तो जेलहरू खुवाउनुपर्छ जुन 300 ग्राममा पाउँछ। एउटा जेल अनिवार्य खुवाइदिनुहोस् र ब्याउने बित्तिकै पनि हामीले एउटा जेल खुवाइदिँदाखेरि यो प्रभावकारी हुन्छ। यसले रगतमा चाहिने जुन क्याल्सियम हुन्छ त्यसलाई पूर्ति गर्छ, जसको कारणले गर्दा दुधे ज्वरो हुन दिँदैन र सँगसँगै पाठेघरलाई पनि खुम्चाउने बन्द गर्ने काम गर्छ, जसको कारणले गर्दाखेरि साल निक्लिन मद्दत गर्छ। र ब्याइसके पछाडि दुईटा महत्त्वपूर्ण काम गर्नुपर्छ। ब्याउने बित्तिकै हामीले सकभर उसको बाछा बाछी पाडापाडीहरूलाई आमाको दुध चुस्न लगाउने, जसले गर्दा आमाको शरीरमा हर्मोन एउटा किसिमको विकास हुन्छ जसलाई हामीले अक्सिटोसिन भन्छौँ, जसको कारणले गर्दा पाठेघर खुम्चिने बन्द गर्ने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ साल झर्न मद्दत गर्छ एउटा। दोस्रो भनेको चाहिँ ब्याएको 1 घन्टाभित्र अथवा 1 घन्टा 2 घन्टाको आसपासमा एउटा फर्मुला छ, त्यो प्रयोग गर्नुपर्छ, जसमा हामीलाई तिनवटा कुरा चाहिन्छ। एउटा भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ, गुड भनौँ सक्खर, यो चाहिँ 250 ग्राम लिनुहोस्। यसमा चाहिँ तिनवटा कुरा मिसाउनुहोस्। एउटा भनेको बेसार 20 ग्राम, ज्वानो 20 ग्राम र जिरा 20 ग्राम, तिनटैको धुलो बनाउनुहोस्। यो गुडलाई मजाले पकाउनुहोस्, त्यो धुलो त्यसैमा हालिदिनुहोस् र गाईलाई इन्स्ट्यान्ट खुवाइदिनुहोस्। र सँगसँगै यति गर्दा पनि यदि झरेन भने 4 देखि 5 घन्टा पछाडि यो जुन फर्मुला छ यो फर्मुला फेरि बनाएर फेरि खुवाइदिनुहोस्। र यति मात्रै नगरेर तपाईँलाई यदि अरू घरेलु उपायभन्दा अरू उपाय एलोप्याथिक औषधिहरू चलाउने मन छ भने त्यसमा एउटा भनेको सुत्केरी शक्ति भनेर पाउँछ। यो सुत्केरी शक्तिले पनि इन्स्ट्यान्ट इनर्जी दिन्छ, ताकत दिने काम गर्छ। यो अनिवार्य रूपमा खुवाउनु जरुरी छ 200 देखि 300 ग्रामका हिसाबले प्रत्येक दिन। र त्यस पछाडि दोस्रो भनेको चाहिँ जुन पाठेघरमा चाहिँ अथवा चाहिँ जुन साल अड्केको अवस्था छ, यो साल अड्केकोलाई चाहिँ निकाल्न र पाठेघरलाई सफा गर्नको लागि बजारमा इन्ट्रायुटेराइन टोनिकहरू पाउँछ,